विश्वविद्यालय नेकपाको भर्ती केन्द्र भइसकेको छ। तपाईको भिसी भनेको नाक कान घाँटी विशेषज्ञ, जुन चाहिँ शिक्षासँग कुनै सम्बन्धित व्यक्ति नै होइन, त्यस्तो व्यक्तिलाई त्यहाँ भिसी बनाएर पठाउने केपी ओलीलाई पनि चुनौती दिन चाहन्छु म।
अब तपाईहरुको काउन्टडाउन सुरु भयो, अब तपाईहरुको दिनगन्ती सुरु भयो। अब चाहिँ विद्यार्थी चुप लागेर बस्दैन। आजसम्म नेकपाको भर्ती केन्द्र बन्ने 27वटा नियुक्तिहरू त्यहाँबाट तारे होटलमा बसेर दारू खाएर बाँडिएको छ। आज विद्यार्थीको नाममा तपाईहरु नबोल्ने।
के कहाँबाट हुतुङ हुतुङ गरेर यता ढुङ्गा उता ढुङ्गा चार्ज भयो, दुनियाँ भयो, यसको बारेमा त हामी जिम्मेवार छैनौँ नि। त्यहाँ ढुङ्गा प्रहार गर्ने मान्छेहरू त्यहाँबाट भागेर अन्त्य गरिसकेका छन्।
कसले हाने?
अनि हामी निर्दोष मान्छे जो कि हामीले ढुङ्गा फोडेकै छैनौँ, हामी त्यहाँबाट किन भाग्थ्यौँ त? अनि हामी चाहिँ त्यहीँनिर बसेर चिया पसलमा मजाले चिया खाइरहेको अवस्थामा हामीहरूलाई छोपेर त्यहाँबाट प्रहरी चौकी लगिएको छ। 7 दिनसम्म राखेको छ। त्यहाँ पिसाब फेर्न जान दिने वातावरण थिएन, बाहिरबाट जुस ल्याउँदाखेरि जुस ल्याउन दिने वातावरण छैन। त्यहाँका प्रहरीले मा भनेर गाली गरिरहेका थिए।
हामीले गरेकै छैनौँ, हामी रोडबाट भित्र छिरेकै छैनौँ। त्यसपछि हामीले त्यत्तिकै झुटो आरोप लगाएपछि हामी फेस गर्छौँ। त्यो बिचरा कार्यक्रममै सहभागी कम्तीमा डेलिगेसनै नगएको भाइहरू पनि बिचबाट बाटोबाट समातेर आएको छन्। उनीहरूले चाहिँ निर्दोष रूपमा उहाँहरू चाहिँ 8 दिनसम्म यत्रो सजाय भोग्नु भएको छ। पहिला प्रहरी प्रशासनले भन्नु पर्यो नि यो कारणले तपाईँलाई समातेको हो भनेर। उहाँहरूले बिना कारण बिना प्रमाण चाहिँ हामीलाई त्यत्तिकै शङ्काको भरमा नेविसङ्घ भन्दैमा नेविसङ्घको त्यहाँ चाहिँ मान्छेलाई समातिहाल्नु पर्ने, ल्याएर कस्टडीमा हालिहाल्नु पर्ने भन्ने कारण होइन नि त।
नेपालको कानुन यस्तो छ जहाँ चाहिँ अदालतले उसलाई अपराधी ठहर्याएको छैन, तर अगाडि हतगडी लाएर सारा महानगर घुमाइएको छ। त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म राजनीतिक रूपमा भागबन्डा भएको छ। यो विभागीय प्रमुखदेखि लिएर डिनदेखि लिएर रजिस्ट्रारदेखि लिएर रेक्टरदेखि लिएर सबै नेपाल कम्युनिस्ट पार्टीका तिनीहरू सदस्यता लिएका छाप भएका मान्छेहरूलाई त्यहाँ खटाइएको छ।
नेपाल सरकारले लकडाउन खुकुलो गर्छ, विश्वविद्यालयले इक्जामका रुटिनहरू क्यान्सल गर्छ, यिनीहरूको दोहोरो भिडन्त भइरहेको छ।
विगत 4 महिनादेखि लगातार भिसी रेक्टर रजिस्ट्रार त्यहाँका विभागीय प्रमुख डिनहरूलाई हामीले बेला बेला भन्दै आइरहेका छौँ, तपाईँहरूले केही गर्नुहोस्, केही वैकल्पिक बाटोहरू निकाल्नुहोस्, त्रिभुवन विश्वविद्यालय त्यत्तिकै चुप लागेर बस्नुहुन्न। हामी गरिब जनताका छोराछोरीहरू यहाँ पढिरहेका छन्, भाडा तिर्नु परेको छ, लाखौँ रुपियाँ फिस उठाइएको छ। त्यसपछि लकडाउन भएको फेरि अब 6 महिना भइसकेको छ। हेर्नुहोस् तपाईँ, 6 महिनाको सेमिस्टर वर्ष दिनमा गइसकेको छ। त्रिभुवन विश्वविद्यालय चुप लागेर बसेर हेरिरहेको छ। अहिलेसम्म त्रिभुवन विश्वविद्यालयले कुनै पनि एउटा निर्णय गर्न सकेका छैन।
विश्वविद्यालयको 3400 रोपनी जग्गाबाट 2700 रोपनीमा झारिएको छ। आज सारा विश्वविद्यालयका जग्गाहरू बिक्री वितरण भइरहेको अवस्था छ। यो सब कुरीतिका लागि सम्पूर्ण एकाडेमिक र अन्य विभिन्न पक्षमा हामी विद्यार्थी अझ सशक्त तरिकाले अगाडि बढ्नेछौँ र हामीले त्यो कुर्सीबाट तपाईँहरूलाई गलत त्यार अब कुन दिन रोडमा निकाल्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ च्यालेन्ज गर्न चाहन्छौँ। एकदमै निरङ्कुश शैलीमा, दमनात्मक शैलीमा चाहिँ हामीलाई जसरी विद्यार्थीमाथि झुटो मुद्दा लगाएर चाहिँ आज हामीलाई कस्टडीमा कोच्ने र जेल पठाउने उहाँहरूको जुन ठुलो षड्यन्त्र थियो त्यसबाट आज हामीले उन्मुक्ति पाएका छौँ र हामीले आज विद्यार्थीको हकहितका लागि हामीले आन्दोलन गर्दै गर्दा र हामीले कम्तीमा पनि भेट्ने छलफल गर्ने समय माग्दै गर्दा त्रिभुवनका जुन पदाधिकारीहरूले हामीमाथि गरेको जुन दमन छ, जुन हामीमाथि हाम्रा कतिपय साथीभाइहरूलाई लाठीचार्ज भएको छ र बसिरहेको ठाउँबाट जसरी उठाइएको छ र हाम्रा केही पनि कुराहरू राख्न नदिने जुन राणा शासनमा पनि यो खालको प्रतिबन्धित किसिमले यसरी थुनुवाहरूलाई राख्ने अवस्था थिएन भने अहिलेको गणतन्त्रमा पनि हामीलाई यसरी निरङ्कुश शैलीमा चाहिँ हामीमाथि दमन भएको छ र 7 दिनसम्म हामी कस्टडीमा बसेर आज चाहिँ सिडिओ कार्यालयबाट हामीले सफाइ पाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी सामान्य विद्यार्थीको परीक्षा सम्बन्धी छलफलमा हामी बस्दै गर्दा हामीलाई गेटबाटै अपमानजनक व्यवहार गरिसकेपछि हामी त्यहाँबाट फर्केर जाँदै गर्दाखेरि कतिपय साथीहरूले ढुङ्गामुढा हान्नुभयो भन्ने आरोप जुन हामीमाथि लाग्यो, गर्ने साथीभाइहरू को हुनुहुन्थ्यो हामीले जानकारीमा हामीलाई छैन, हामीले उहाँहरूको नाम बताउन सक्दैनौँ। र नेवि सङ्घकै नाममा जुन खालको हामीमाथि जुन खालको यो अराजक गतिविधि भयो भनेर जुन खालको मुद्दा चलाइएको छ यो एकदमै झुटो, सरासर झुटो थियो र त्यही कुरा आज प्रमाणित भएको छ। र हामी सम्पूर्ण 8जना विद्यार्थी साथीहरू, नितान्त सम्पूर्ण विद्यार्थी साथीहरू हुनुहुन्छ र विद्यार्थीकै हितका लागि बोल्नु भएको र आज हामीले सिडिओ कार्यालयबाट चाहिँ हामीले यो सफाइ पाएको छौँ। त्यसैको खुसियालीमा हाम्रा सङ्गठनका सम्पूर्ण अग्रज दाजु दिदीहरूले चाहिँ हामीलाई यसरी सम्मान गर्नुभएको हो र हामीले बधाई दिनुभएको हो। त्यसैले हामी अहिले यहाँ छौँ।
शिक्षाको मन्दिरलाई तपाईँहरूले तोडफोड किन गर्नुभएको?
शिक्षाको मन्दिरलाई हामी तोडफोड हामीले गरेकै छैनौँ, हामीले बारम्बार भन्दै आइरहेको छ, त्यही लडाइँमा हामी छौँ।
तोडफोड भयो भन्ने कुरा आएको छ नि त।
तोडफोड भएको कुरा त प्रहरीको अनुसन्धानले देखाउने कुरा हो। प्रहरीले अनुसन्धान गर्नु पर्यो, कसले तोडफोड गर्यो, को तोडफोडमा संलग्न थियो, कतिजना सङ्ख्या थियो त्यहाँ भनेर इमिडिएट त्यहाँ प्रहरी प्रशासन पुग्नु पर्थ्यो। 1 घन्टासम्म प्रहरी प्रशासन त्यहाँ पुगेको अवस्था छैन र हामीले नेविसँग हामी त जायज माग र मुद्दा लिएर हामी चाहिँ रजिस्ट्रारलाई टाइम मागेर गएको अवस्था हो। तर हामीलाई त्यहाँबाट टाइम नदिएपछि हामी फर्केर हामी बल्खु पुगिसकेर हामी त साथीभाइहरू चिया खाइरहेको ठाउँबाट हामीलाई इमिडिएट समातेको हो, हामीलाई त्यहाँबाट पक्रेको, कसले तोडफोड गर्यो, कसले के गर्यो, कसको नाममा के भयो त्यो हामीलाई केही पनि जानकारी छैन।
तपाईँले तोडफोड गर्नुभएको होइन?
त्यो एकदमै गलत झुटो आरोप हो।
के कारणले जानुभएको थियो, किन जानुभएको थियो?
हामी चाहिँ यो विद्यार्थीको 5 महिनादेखि परीक्षा समिति बनेको, लकडाउनको कारणले गर्दाखेरि, कोभिड-19को कारणले गर्दा विद्यार्थीको परीक्षामा पर्न गएको जुन असर छ, जुन रुटिन आइसकेको थियो, जसको चाहिँ 90% कोर्स समाप्त भइसकेको थियो, त्यसको लागि हामीले विकल्प खोज्नुपर्छ। विश्वविद्यालयले पैसा मात्रै असुल्ने होइन, टिचरलाई तलब मात्रै दिने होइन। अब चाहिँ विश्वविद्यालय नयाँ तरिकाले अगाडि बढ्नुपर्छ, यसको विकल्प खोज्नुपर्छ। विद्यार्थीहरूलाई साह्रै मार पर्यो, यसलाई के गर्ने, निकास दिने भनेर हामीले कम्तीमा पनि डिन, कम्तीमा पनि उपलब्ध विभागीय प्रमुखहरू र सम्पूर्ण पदाधिकारीहरू बसेर सबै सङ्गठनलाई राखेर छलफल गर्नुपर्छ भन्ने माग उठाएका थियौँ। त्यही कुरालाई पनि हामीलाई लत्याएर हामीलाई टाइम पनि दिएन, हामीमाथि अपमानजनक व्यवहार गरियो र सङ्गठनको धज्जी उडेको महसुस हामीलाई भयो। त्यस कारणले हामी त्यहाँबाट फर्किएर अर्को दिन हामी छलफल गर्छौँ। हामी त्यहाँबाट निस्केको हामी, तर त्यहाँ आएर कसले तोडफोड गर्यो, कसले हान्यो, कसले के गर्यो त्यो कुरा हामीलाई जानकारी पनि छैन। हामी कस्टडीमा बसिसकेको दोस्रो दिन मात्रै हामीले सुनेको यहाँ तोडफोड भयो अरे, यति क्षति भयो अरे भन्ने कुरा। त्यो कुरा कम्तीमा हामीले त्यसको विषयमा बोल्न पाऊँ भनेर हामीले डिएसपी साहबसँग किर्तिपुरको एकदमै धेरै रिक्वेस्ट गऱ्यौँ। त्यसपछि हामीलाई थुनेको ठाउँमा पनि हामीलाई कम्तीमा बोल्ने वातावरण त दिनुहोस्, हामीले गरेकै होइन। यो निर्दोष भाइहरू कम्तीमा पनि यो कार्यक्रममै सहभागी नभएको भाइहरू एकजना छुट्नुभयो त्यहीँबाट र दुईजना अझै पनि यो भाइहरू, उहाँहरू दुईजना चाहिँ त्यो बिचरा कार्यक्रममै सहभागी कम्तीमा डेलिगेसनै नगएको भाइहरू पनि बिचबाट बाटोबाट समातेर आएको छन्। उनीहरूले चाहिँ निर्दोष रूपमा उहाँहरू चाहिँ 8 दिनसम्म यत्रो सजाय भोग्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो
तपाईँले तोडफोड गर्नुभएको होइन भने तपाईँहरूलाई किन समातियो?
त्यही कुरा हामी अचम्म यहाँ दमन भयो, यहाँ चाहिँ हामीलाई समातियो, बिना कारण समातियो।
के दमन भयो?
कारण पुष्टि गर्नु पर्यो नि, पहिला प्रहरी प्रशासनले भन्नु पर्यो नि यो यो कारणले तपाईँलाई समातेको हो भनेर। उहाँहरूले बिना कारण बिना प्रमाण चाहिँ हामीलाई त्यतिकै शङ्काको भरमा नेवि सङ्घ हो भन्दैमा नेवि सङ्घको त्यहाँ चाहिँ मान्छेलाई समातिहाल्नु पर्ने, ल्याएर कस्टडीमा हालिहाल्नु पर्ने भन्ने कारण होइन नि त। सोधपुछ गर्नु पर्यो, तपाईँहरूले गर्नुभएको हो कि होइन, हो भने यो यो मान्छेले देखेको तपाईँलाई, यो यो मान्छे यो यो सिसी क्यामेरामा यो कुराहरू देखिया छ, तपाईँहरूसँग यो प्रुफ छ, तपाईँहरूले गरेको भन्ने कुरो उहाँहरूले प्रमाणित गरेको भए हामीले चित्त बुझाउँथ्यौँ। हामीले गरेकै छैनौँ, हामी रोडबाट भित्र छिरेकै छैनौँ। त्यसपछि हामीले त्यतिकै झुटो आरोप लगाएपछि हामी फेस गर्छौँ, भोलि सत्य ढिलो चाँडो पत्ता लाग्छ भनेर हामी चाहिँ त्यसकै वेटिङमा थियौँ।
सिडिओ कार्यालयसम्म आइपुग्दाखेरि के कारण पाउनुभयो त? के भन्नुभयो त उहाँहरूले?
उहाँले तपाईँहरूले गर्नुभएको होइन भने त्यसको कुरा अब छानबिन हुन्छ, अनुसन्धान हुन्छ। आगामी दिनमा विद्यार्थीहरू तपाईँहरूले यदि गर्नुभएको हो भने त्यस्तो अब आइन्दादेखि नगर्नुहोस् होइन। र लगभग विद्यार्थीहरूले तपाईँहरूले हकहितका लागि बोल्ने आवाज चाहिँ तपाईँहरूले बुलन्द गर्दै जानुहोस्, बोल्न छोड्ने होइन, तर त्यसरी तोडफोडमा उत्रिनु हुँदैन। तपाईँहरूले यदि गर्नुभएको होइन भने पनि आगामी दिनमा अरू साथीभाइहरूलाई पनि नगर्न चाहिँ आग्रह गर्नुहोस् भनेर भन्नुभयो उहाँहरूले।
मैले विष्णुजीलाई सोध्न चाहेँ, जसरी युवाले जुन हिसाबको टियुमा तोडफोड गरे एकदमै नराम्रो मेसेज समाजमा गएको छ, यो नगर्नुपर्ने काम हो भनेर आक्रोशित भएका छन्, केही कुराहरू उहाँले प्रश्न पनि पारिसक्नु भएको छ, के भन्नुहुन्छ हजुरले?
हजुर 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 हजुर। महेशजी तपाईँलाई धन्यवाद। म विष्णु बडैला त्रिभुवन युनिभर्सिटीको चौथो सेमिस्टरमा म्याथमेटिक्सबाट अध्ययनरत छु र त्यहाँको यो म एजुकेसन डिपार्टभरिको चाहिँ टपर स्टुडेन्ट पनि हो। कोरोना आएसँगै कम्तीमा विद्यार्थीहरूले चुप लागेर बस्ने होइन, यो समयमा कोरोना छ भन्दैमा सबैले चुप लागेर बस्ने हो भने हामीले अगाडि त अभियसली बढ्नुपर्छ। त्यसका निमित्त हामीले विगत 4 महिनादेखि लगातार भिसी रेक्टर, रजिस्ट्रार, त्यहाँका विभागीय प्रमुख डिनहरूलाई हामीले बेला बेला भन्दै आइरहेका छौँ, तपाईँहरूले केही गर्नुहोस्, केही वैकल्पिक पाटोहरू निकाल्नुहोस्। त्रिभुवन विश्वविद्यालय त्यत्तिकै चुप लागेर बस्नुहुन्न। हामी गरिब जनताका छोराछोरीहरू यहाँ पढिरहेका छन्, भाडा तिर्नु परेको छ, लाखौँ रुपियाँ फिस उठाइएको छ टिचरहरूको। ल ए बाबा, टिचरहरूको सबैको तलब बिरा छ। टिचरले कुनै न कुनै रूपमा विद्यार्थीसँग संलग्न भएर टिचरले केही न केही ज्ञान त विद्यार्थीलाई सिकाएको हुनु पऱ्यो नि। ल सेकेन्ड सेमिस्टरका विद्यार्थीहरू 6 महिना प्रवेश पुरा भइसकेपछि विद्यार्थी इक्जाम दिन रेडी थिए, त्यसपछि लकडाउन भएको फेरि अब 6 महिना भइसकेको छ। हेर्नुहोस् तपाईँ, 6 महिनाको सेमिस्टर वर्ष दिनमा गइसकेको छ। त्रिभुवन विश्वविद्यालय चुप लागेर बसेर हेरिरहेको छ। अहिलेसम्म त्रिभुवन विश्वविद्यालयले कुनै पनि एउटा निर्णय गर्न सकेका छैन, जहाँ कि विद्यार्थीहरूलाई कुन तरिकाले अपडेट गर्ने, विश्वले कुन नीति अपनाइरहेको छ। यहीँनिर भारतले हेर्ने हो भने जेएनआर विद्यार्थीहरूलाई कुन तरिकाले हेरिरहेको छ, विद्यार्थीहरूलाई कसरी अपग्रेड गर्ने, विद्यार्थीको सामान्य केस स्टडी गरेर हुन्छ कि विद्यार्थीको इन्टरनल असाइनमेन्टको आधारमा हुन्छ कि अन्य कुनै वैकल्पिक पाठको आधारमा हुन्छ कि, कुनै पनि हिसाबमा मौन रहेको छ। यहीँनिरको के काठमाडौँ युनिभर्सिटीको कुरा गर्ने हो भने त्यहाँ चाहिँ तिनीहरूले विद्यार्थीलाई कुन तरिकाले अपग्रेड गरेर नयाँ सेमिस्टरमा प्रवेश गराएर विद्यार्थीहरूको भविष्यलाई अगाडि बढाइरहेका छन्।
तपाईँहरू त तोडफोड गरेर सम्झौता गर्न जानुभयो भन्ने छ नि त, किन तोडफोड गर्नुभएको त्यसरी?
यहाँ सुन्नु सर, तोडफोड भन्ने कुरा के हुन्छ भन्दाखेरि होइन, विगतदेखि हामीहरूले भनिरहेका छौँ, ए बाबा यसो गर्नुहोस् उसो गर्नुहोस्, भिसी रेक्टर रजिस्ट्रारसँग सबैसँग बसियो र अन्तिम दिन जुन दिन तोडफोड भएको भन्ने छ त्यस दिन चाहिँ नेपाल विद्यार्थी सङ्घले भिसी रेक्टर रजिस्ट्रारसँग एउटा छलफल गर्ने र त्यो छलफलबाट एउटा निष्कर्ष ल्याउने र विद्यार्थीको हकहितको लागि के राम्रो होला भनेर त्यो कार्यक्रम अर्गनाइज गरिरहेको थियो।
त्यसरी सम्झौता गरिन्छ?
अब त्यो बिचमा कार्यक्रम अर्गनाइज गरिरहेको अवस्थामा के कहाँबाट हुतुङ हुतुङ गरेर यता ढुङ्गा उता ढुङ्गा चार्ज भयो, दुनियाँ भयो, यसको बारेमा त हामी जिम्मेवार छैनौँ नि। त्यहाँ ढुङ्गा प्रहार गर्ने मान्छेहरू त्यहाँबाट भागेर अन्तै गइसकेका छन् अनि हामी निर्दोष मान्छे जो कि हामीले ढुङ्गा फोडेकै छैनौँ, हामी त्यहाँबाट किन भाग्थ्यौँ त?
कसले हाने?
अनि हामी चाहिँ त्यहीँनिर बसेर चिया पसलमा मजाले चिया खाइरहेको अवस्थामा हामीहरूलाई छोपेर त्यहाँबाट प्रहरी चौकी लगिएको छ। 7 दिनसम्म राखेको छ। त्यहाँ पिसाब फेर्न जान दिने वातावरण थिएन।
बाहिरबाट जुस ल्याउँदाखेरि जुस ल्याउन दिने वातावरण छैन। त्यहाँका प्रहरीले मा भनेर गाली गरिरहेका थिए। यो सबै त्रिभुवन विश्वविद्यालय नेकपाको भर्ती केन्द्र भइसकेको छ। तपाईँको भिसी भनेको नाक कान घाँटी विशेषज्ञ, जुन चाहिँ शिक्षासँग कुनै सम्बन्धित व्यक्ति नै होइन, त्यस्तो व्यक्तिलाई त्यहाँ भिसी बनाएर पठाउने केपी ओलीलाई पनि चुनौती दिन चाहन्छु म। तपाईँले गर्न खोजेको के हो? त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म राजनीतिक रूपमा भागबन्डा भएको छ। यो विभागीय प्रमुखदेखि लिएर डिनदेखि लिएर रजिस्ट्रारदेखि लिएर रेक्टरदेखि लिएर सबै नेपाल कम्युनिस्ट पार्टीका तिनीहरू सदस्यता लिएका छाप भएका मान्छेहरूलाई त्यहाँ खटाइएको छ। विद्यार्थीहरू सम्बन्धी कुनै अनुगमन गरिरहेको छैन। विद्यार्थीलाई कसरी अगाडि बढ्ने भनेर कुनै चिन्ता लिइरहेको अवस्था छैन। यो बिचमा चाहिँ सबै त्रिभुवन विश्वविद्यालयले चिन्तित भएर अगाडि बढ्नुपर्ने अवस्थामा लथालिङ्ग पारेर चुप लागेर खालि कुर्सीमा बस्नका निमित्त आए जस्तो बसिरहेका छन्।
जसरी तोडफोड भइसकेपछि नेवि सङ्घले तोडफोड गर्यो भनेर अनलाइन खबर लगायत धेरै मिडियाहरूले न्युज हाल्नु भएको थियो। अहिले तपाईँले त्यो कुराहरू केही प्रश्न पनि पारिसक्नु भएको छ, हामीले तोडफोड गरे होइन आरोप लगाइया भन्ने भन्नुभएको छ।
हजुर,
वास्तवमा को हुन् त ती ढुङ्गा हान्ने त?
यो चाहिँ त्रिभुवन विश्वविद्यालय नेपाल विद्यार्थी सङ्घको त्यहाँ सबै साथीहरू आइसकेपछि त्रिभुवन विश्वविद्यालयमा सबै साथीहरू आए। त्यहाँ विभिन्न प्रकारका हुनसक्छ कुनै बाहिरी तत्त्वले पनि आक्रमण गर्यो, हुनसक्छ नेवि सङ्घका विद्यार्थीले तोडफोड गर्यो। नेवि सङ्घका विद्यार्थीले तोडफोड गर्यो भने पनि म ओके मान्छु कि कुन हालतमा नेपाल विद्यार्थी सङ्घ भनेको विद्यार्थीको हक हितका लागि आवाज उठाउने संस्था हो, जसमा एउटा झन्डा हुन्छ, मसाल र कलम झन्डा। जति बेला हामीहरूले विद्यार्थीका आवाजहरू आन्दोलनमा उठाउँदै गर्दाखेरि हामीहरूले कलम चलाउँछौँ। कलम चलाउँदा चलाउँदा पनि बौद्धिक तरिकाबाट कूटनीतिक तरिकाबाट मानेन भने हामी मसाल उठाउन बाध्य हुन्छौँ। सायद केही विद्यार्थीहरूले मसाल उठाएको हुनुपर्छ नेपाल विद्यार्थी सङ्घको तर्फबाट भयो भने, नत्र यो सरासर अरू विद्यार्थीहरूले कुन तरिकाले कहाँबाट गर्यो यो कुरा हामीले बुझेका पनि छैनौँ। र यसका निमित्त हामी चाहिँ तोडफोड गरेकै भए पनि त्यहाँबाट भागेर अन्त गइसक्थ्यो होला। मजाले त्यहाँनिर बसेर चिया खानुपर्ने कुनै कारण पनि हुन्थेन। त्यहाँनिर बसेर चिया खाइरहेको अवस्था हामीलाई लगेको छ। जुन खालको टर्चर दिएको छ विद्यार्थीको आन्दोलनको हकहितका लागि आवाज उठाउँदै गर्दाखेरि जुन खालको टर्चर भएको छ, यसले चाहिँ समाजमा नकारात्मक मेसेज दिएको छ र वातावरण जुन चाहिँ समाजमा एउटा अफवाह फैलाएको छ, त्रिभुवन विश्वविद्यालय सारा तोडफोड गरेर विद्यार्थीहरूलाई भित्र हालियो भन्ने जुन एउटा नकारात्मक मेसेज गएको छ, यसका विरुद्धमा सबै विद्यार्थीहरूले जान्नु जरुरी छ। त्रिभुवन विश्वविद्यालय वास्तवमै कम्युनिस्टको अखडा भइसकेको छ। यसका विरुद्ध सम्पूर्ण विद्यार्थीहरू र सम्पूर्ण देशवासीले लाग्न जरुरी छ जस्तो लाग्छ।
जसरी तपाईँहरू तोडफोड नगरेर प्रहरीले तपाईँलाई नियन्त्रणमा लिएर अहिले यहाँसम्म ल्याएको छ, जिल्ला अदालत सिडिओ कार्यालयसम्म हुनुहुन्छ।
हजुर हजुर।
यदि तोडफोड गर्नेहरूलाई अब तपाईँहरू यो छुडिसक्नु भएको छ, अब कसरी उहाँलाई कानुनको दायरामा ल्याउनको लागि अगाडि पहल चाहनुहुन्छ? तपाईँको के छ अहिले?
यसमा चाहिँ हामीहरूले चाहिँ त्यहाँ प्रहरी यो महानगरीय चाहिँ किर्तिपुरबाट हामीहरूलाई यहाँ ल्याइसकेपछि हामीले चाहिँ अहिले सिडिओसँग पनि भेट्यौँ र हामीहरूले यो कुराहरू भन्दै गर्दाखेरि उहाँले पनि तपाईँहरू विद्यार्थी हुनुहुँदो रहेछ, राम्रोसँग पढ्नुहोस् र तपाईँको पक्षबाट चाहिँ यस्तो यस्तो नभएको रहेछ र को को हुन् त्यो हामीलाई भन्नुहोस् भन्ने आएको थियो कि। यदि वास्तवमै नेपालमा प्रहरी छ भने त्यहाँ चाहिँ कसले तोडफोड गर्यो, भिसी कार्यालयमा सिसी क्यामेरादेखि लिएर सारा कुराहरू होला नि त, तिनीहरूले त्यहाँबाट प्रहरीले अनुसन्धान गर्नुपर्ने थियो नि। हामी निर्दोष विद्यार्थीहरूलाई 7-7 दिनसम्म त्यहाँ राख्ने अनि त्यसपछि यहाँ हतगडी लगाउने। नेपालको कानुन यस्तो छ जहाँ चाहिँ अदालतले उसलाई अपराधी ठहराएको छैन तर अगाडि हतगडी लाएर सारा महानगर घुमाइएको छ। जुन चाहिँ यसका विरुद्धमा म बोल्न चाहन्छु, के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति अपराधी छैन भने अगाडि हतगडी लगाएर सारा किन घुमाइन्छ, यो सब नाटक किन गरिन्छ? यो चाहिँ विद्यार्थीमाथि यतिसम्म दमन गरिएको छ, यसको के गर्न खोजेको, यसको पछाडिको रहस्य के हो भनेर बुझ्दै जाँदाखेरि त्यहाँ यो हामीले चाहिँ यहाँको सिडिओ सरसँग बस्यौँ र उहाँले चाहिँ तपाईँहरू साँच्चै राम्रो विद्यार्थी हुनुहुन्छ, तपाईँहरू चाहिँ राम्रोसँग भविष्य उज्जवल छ, जानु होला, तपाईँको चाहिँ आजै टुङ्ग्याइदिन्छु भनिसकेपछि हामीलाई चाहिँ यहाँ सामान्य तारिकमा आज यो माफिनामा लिएर चाहिँ हामीलाई चाहिँ टुङ्ग्याइदिएको छ। अनि पछि यहाँबाट चाहिँ हामी अब नेपाल विद्यार्थी सङ्घका दाईहरू, दिदीहरू र सम्पूर्ण साथीहरू आउनु भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले थुप्रै पहल गर्नुभएको छ हामीलाई बाहिर छुट्याउनका निमित्त। हामी निर्दोष विद्यार्थी हुँदा हुँदै पनि भित्र राखेको उपलक्ष्यमा उनीहरूले चाहिँ हामीलाई छुट्याउनका निमित्त धेरै प्रयासका बावजुद आज छुट्याउनु भएको छ। त्यसै उपलक्ष्यमा आज खादा उडाउनु भएको छ।
तपाईँको कुरा मैले यहाँनिर रोकेर उहाँ यहाँ केही साथीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहेँ।
हजुर, हस् हस्।
नमस्कार।
वास्तवमा अहिले कोरोनाको परिस्थितिमा विद्यार्थी भनौँ न मानसिक डिप्रेसनतिर गइसकेका छन्, किनकि आज इक्जामको डेट तोकिन्छ, भोलि सारिन्छ होइन, फेरि अब त्यो पनि फेरि अर्को महिना लम्ब्याइन्छ। यो प्रक्रिया चलिरहँदाखेरि एउटा निरन्तर पढ्ने विद्यार्थीलाई, एउटा काठमाडौँमा बसेर सङ्घर्ष गर्ने लगायत देशभरिका विद्यार्थीलाई निकै नै ठुलो चोट पुगेको छ। के भन्नुहुन्छ यस विषयमा?
सर्वप्रथम नमस्कार, म श्यामराज ओझा, नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालयसँग आबद्ध मान्छे र म त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा भन्दा तपाईँले पत्रकार महोदयले चिन्ता व्यक्त गरेको यो प्रश्नबाट प्रष्ट भएको छु। तपाईँले विद्यार्थीको मानसिकताको बारेमा कुरा गर्नुभयो। साँच्चै पनि विद्यार्थीहरू फागुन 10 गतेदेखि लकडाउन भएर मेरो आफ्नै पर्सनल कुरा गर्ने हो भने नि मेरो 30 नम्बरको रिटर्न इक्जाम छ। अब लिखित परीक्षा मैले 30 नम्बर मात्रै दिनु छ। म फागुनभित्र पास आउट भइसक्नुपर्ने विद्यार्थी हो। अझैसम्म 6 महिना क्रस भएको छ, अझै इक्जामको टुङ्गो छैन। कुन तरिकाबाट विश्वविद्यालयले पास आउट गर्ने त्यो टुङ्गो छैन। इक्जाम लिएपछि परीक्षाको 1 वर्ष 1.5 वर्षमा रिजल्ट निकाल्ने विश्वविद्यालयको परिपाटी छ, त्यसले कति समय लाउँछ यो पनि थाहा छैन। त्यसैले विद्यार्थीको मानसिकतामा जोड गर्दै गर्दा विश्वविद्यालयका विद्यार्थीहरू फागुनदेखि अहिलेसम्म निरन्तर 6 महिनासम्म विश्वविद्यालयका गतिविधि के भइरहेका छन् त्यसमा निहालिरहेका छन्। तर विश्वविद्यालय र नेपाल सरकारको दिनदिनै कम्पिटिसन केमा मात्रै छ भने कसले कति विज्ञप्ति निकाल्छ भन्नेमा मात्रै छ। नेपाल सरकारले घरि लकडाउन गर्छ, विश्वविद्यालयले घरि इक्जाम सुरु गर्छ। नेपाल सरकारले लकडाउन खुकुलो गर्छ, विश्वविद्यालयले इक्जामका रुटिनहरू क्यान्सल गर्छ। यिनीहरूको दोहोरो भिडन्त भइरहेको छ। र अर्को कुरा, आज हामी जो नेपाल विद्यार्थी सङ्घका साथीभाइहरू यहाँ उपस्थित छौँ, तपाईँ हामीलाई 4-5 जना 6 जना 7 जना साथीभाइलाई नदेख्नुहोस्। यो भनेका नेपालभरिका त्रिभुवन विश्वविद्यालयसँग आबद्ध भएका लाखौँ विद्यार्थीको भविष्यका लागि बोलेका साथीभाइहरूको जमात सोच्नुहोस्। तपाईँ के बुझ्नुहोस् भने यो विश्वविद्यालयले प्रोडक्ट गरेका जनशक्तिहरू जब बजारमा जान्छन् उनीहरूले देशको सम्पूर्ण शिक्षा क्षेत्रलाई सम्हाल्छन्, हो यसरी बुझ्नुहोस्। त्यसैले हामी चाहिँ नेपाल विद्यार्थी सङ्घका साथीभाइ धेरै पहिलादेखि विश्वविद्यालयका पदाधिकारीज्यूहरूसँग भएन, यो सिस्टम भएन, अब विश्वविद्यालयले केही फड्को मार्नुपर्छ, परिस्थितिसँग चल्न सिक्नुपर्छ भनेर लगभग 3-4 महिना अगाडिदेखि केही स्वतन्त्र साथीहरू पनि हुनुहुन्थ्यो, नेपाल विद्यार्थी सङ्घका साथीहरू थिए, सबैले कम्तीमा पनि विद्यार्थीहरूको हकहितका लागि अब विश्वविद्यालयले वैकल्पिक बाटो रोज्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा उहाँहरूले आजसम्म सुन्नु भएन। हामीले विद्यार्थीहरूका जेन्युन मागहरूलाई जुम कन्फरेन्स गरेर होस् या जुनसुकै माध्यमबाट कलेक्ट गरेर विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रारलाई गएर बुझाएका छौँ, तपाईँहरू यो गर्नुहोस्, वैकल्पिक बाटो रोज्नुहोस्, यो अति भयो। अब विद्यार्थीको 6-6 महिनासम्मको भाडा उसले गरिब परिवारका विद्यार्थीले किर्तिपुरमा या जुनसुकै सहरमा बसेर भाडा तिरिरहेका छन्, त्यसलाई मध्यनजर गर्नुहोस्, उनीहरूको भविष्यलाई मध्यनजर गर्नुहोस् भन्दै धेरै सुझावहरू दियौँ, भएन, उहाँहरूले वैकल्पिक बाटो रोज्न सक्नु भएन।
हस् हस् हस्, मैले यहाँ हस् तपाईँको कुरा यहाँनिर टुङ्ग्याएर म उहाँसँग जोड्न चाहेँ। अब कसरी अगाडि बढ्नुहुन्छ?
अब आगामी दिनमा हाम्रो यो जुन निरन्तर विद्यार्थीको पक्षमा हामी वकालत गर्ने पक्षमा हामी कतै पनि विचलित हुने छैनौँ र जुन हाम्रो यो सामान्य दमनले अथवा हिरासतको बसाइले हाम्रो मनस्थिति कतै पनि टसमस भएको छैन र हामी अझ सशक्त रूपमा हामी विद्यार्थीको मुद्दामा छैन, हामी पटक्कै डराउने कुरै भएन, डराउने यो विषय पनि होइन, छैन, त्यो डराउने कुरै छैन।
भनेपछि डराउनु भएको छैन? यत्रो दिनभित्र बस्दा डर लागेन?
हामी सत्यको पक्षमा थियौँ, हामीले गलत गरेका थियौँ र एक दिन हामीले उन्मुक्ति पाउँछौँ, हामीले सफाइ पाउँछौँ, हामी सम्मानजनक हाम्रो चाहिँ यहाँबाट हामी बाहिर निस्किन्छौँ भनेर हामीलाई विश्वास थियो, किनकि हामीले गलत गरेका थिएनौँ। त्यसैले हामी चाहिँ डराउने कुरै भएन।
हस्।
ल र यसै मिडिया मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण हामीलाई अहिलेसम्म जति पनि यो हिरासतमा रहँदाखेरि सहयोग गर्नुभयो, जुन खाना खाने, खाना ल्याउने, भेट्ने अथवा सान्त्वना दिने अथवा हामीलाई यहाँबाट बाहिर निकाल्नका लागि जति पनि सहयोग गर्नुभयो केन्द्रीय समितिका सम्पूर्ण वर्तमान पदाधिकारी तथा पूर्व पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण समकक्षी अहिले नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरू सम्पूर्णलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसै मार्फत म त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार र भिसीलाई के च्यालेन्ज गर्न चाहन्छु भने अब तपाईँहरूको काउन्टडाउन सुरु भयो, अब तपाईँहरूको दिनगन्ती सुरु भयो, अब चाहिँ विद्यार्थी चुप लाएर बस्दैन। आजसम्म नेकपाको भर्ती केन्द्र बन्ने 27वटा नियुक्तिहरू त्यहाँबाट तारे होटलमा बसेर दारू खाएर बाँडिएको छ। आज विद्यार्थीको नाममा तपाईँहरू नबोल्ने। हामीले सुरुमै भनेका थियौँ नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको लागि हामीले स्पष्ट ज्ञापन पत्रसहित तपाईँको रोडम्याप ल्याउनुहोस्। 4 वर्षमा तपाईँहरू के गर्ने विश्वविद्यालयले भनेर हामीले उहाँहरूसँग रोडम्याप पनि मागेको अवस्था हो। र सम्पूर्ण त्यहाँको शैक्षिक, प्राज्ञिक र भौतिक सम्पूर्ण संरचनाहरू हामीले अब त्यहाँका सारा कुरा अहिले ठेक्कापट्टाहरू दिएको छ। प्राइभेट सेक्टरहरूलाई त्यहाँ चाहिँ पैसा खुवाएर त्यहाँ चाहिँ सम्झौता गरिएको छ। विश्वविद्यालयको 3400 रोपनी जग्गाबाट 2700 रोपनीमा झारिएको छ। आज सारा विश्वविद्यालयका जग्गाहरू बिक्री वितरण भइरहेको अवस्था छ। यो सब कुरीतिका लागि सम्पूर्ण एकाडेमिक र अन्य विभिन्न पक्षमा हामी विद्यार्थी अझ सशक्त तरिकाले अगाडि बढ्नेछौँ र हामीले त्यो कुर्सीबाट तपाईँहरूलाई गलत त्याएर अब कुन दिन रोडमा निकाल्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ च्यालेन्ज गर्न चाहन्छौँ। त्रिवीको रजिस्ट्रार र तपाईँले आफ्नो कदम यदि सच्याउनु भएन, तपाईँले आफ्नो सोचलाई बदल्नु भएन र विद्यार्थीको पक्षमा काम गर्नु भएन भने विद्यार्थीले तपाईँलाई त्यहाँबाट लखेट्नेछन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।